Brought to you by
Good Life Biscuits. For a good life, have a good bite. Good life. Ambe Cement. हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको। YY।
हामी नेपाली, हाम्रो नेपाल, हाम्रो स्टार लुब्रिकेन्ट्स।
स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शक, आज जुन 5 अर्थात् वातावरण दिवस। हामी आज वातावरण दिवस मनाइरहेका छौँ र यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर किशोर राज भण्डारी, वातावरणविद डाक्टर किशोर राज भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त आज जुन 5 एन्भाइरोमेन्ट डे, वातावरण दिवस, विभिन्न कार्यक्रम गरिँदैछ।
वर्ल्ड इन्भाइरोमेन्ट डे। हजुर,
आज हामीले चाहिँ नेपालमा के के गरिँदैछ?
अब वास्तवमा अहिले वातावरण दिवस मनाउनको लागि सबैतिरबाट चाहिँ मान्छेहरू गइरहेका छन्।
हजुर,
पहिला पहिला केही वर्ष अगाडिसम्म यो यति सचेतना आइसकेका थिएन। जस्तो कि अब धेरैवटा ग्रुपले सप्ताहव्यापी रूपबाट यो वातावरण दिवस मनाइरहेका छन्। जस्तो हिजो मात्रै दुई तीन ठाउँमा कार्यक्रमहरू भएको थियो। एउटा चाहिँ यो आर्यघाटमा यो सिटी नख जुन नेवारीहरूको छ वातावरणसँग सम्बन्धित नजिक, त्यो मनाउने गर्दै वातावरण दिवस मनाए, त्यहाँ सरसफाइ गरेर अनि बोटिङ गरेर।
एकदम वातावरणसँग नजिक पर्व।
अनि त्यसपछि लगत्तै यता युएन पार्कमा सबै वातावरण समूहहरूको जमघटमा एउटा राम्रै कार्यक्रम भएको थियो। यसरी स्कुल स्कुल कलेज कलेजले, त्यसै गरी विभिन्न वातावरणसँग सम्बन्धित सङ्घ संस्थाहरूले यो जनमानसमा सचेतना ल्याउने खालको धेरै कार्यक्रम भएको हुनाले वातावरण सम्बन्धी सचेतना चाहिँ पक्कै बढेको छ।
सचेतना बढेको भनेर भन्न मिल्छ सर, किनभनेदेखि नि एक हिसाबले के पनि भनिन्छ भने यो डलरको चलखेलको कारणले गर्दाखेरि, एनजिओहरू थुप्रै भएको कारणले गर्दाखेरि पनि यो भएको हो। उनीहरू काम चाहिँ नगर्ने, खालि डलर भित्र्याउने अनि काम गरे जस्तो गर्ने, पैसा खाने, यस्तो कारणले गर्दाखेरि पनि यो देखावटी हो, यो चाहिँ हात्तीको देखाउने दाँत जस्तो मात्रै हो भन्ने किसिमको आरोपहरू पनि लाग्छ। या जनचेतनासँग सचेतनासँग जोड्न मिल्छ यो कुरालाई?
अब ती भित्री कुराहरूतिर म जान चाहन्न होइन, किनभने हरेकको आफ्नो मकसद पक्कै होला। तर विभिन्न सङ्घ संस्थाले घर घरै पछि जस्तै, स्कुल स्कुल पछि जस्तै यस्तो कार्यक्रममा हात हाल्दाखेरि र टिभी हरेक कुरामा चाहिँ यो प्रचार प्रसार हुँदाखेरि पक्कै पनि यसले कतै न कतै मान्छेमा चाहिँ सचेतनता ल्याएको हुन्छ।
नेपाललाई वातावरण डिग्रेडेसन, इन्भाइरोमेन्टल डिग्रेडेसनको रूपमा हेर्दाखेरि कतिौँ स्थानमा राखिएको छ विश्व परिप्रेक्ष्यमा?
अब जति जति जनसङ्ख्या वृद्धि हुन्छ र त्यसको म्यानेजमेन्ट चाहिँ नराम्रो हुन्छ, वातावरण त्यति नै मात्रामा बिग्रिने हो। नेपालमा धेरै इन्डस्ट्रीहरू नभएको कारणले गर्दाखेरि जुन किसिमको समस्या अन्त छ सायद त्यो नहोला हामी कहाँ। अब बढी भन्दा बढी चाहिँ के हुन्छ भने हामी कहाँ यो भेहिकुलर पोल्युसन चाहिँ त्यो छ र अनि
जसले चाहिँ एयर पल्युसनमा कन्ट्रिब्युट गरिरहेको छ।
एयर पोल्युसनमा बढी कन्ट्रिब्युट गरिराखेको छ। अनि त्यसै गरी यहाँ चलाइने गाडीहरूको म्यानेजमेन्ट चाहिँ राम्रोसँग नहुँदाखेरि त्यसले पनि अलिकता पोल्युसन बढाएको छ। र म्याक्सिमम पोल्युसन चाहिँ अहिले यो पार्टिकुलर म्याटर छ नि, त्यो चाहिँ बढी छ, किनभने हाम्रो सडकहरू त्यति राम्रोसँग पिच गरिएका छैनन्, त्यसले गर्दाखेरि त्यसैले कणहरू बढी छन्।
भन्नाले धुलोका कणहरू भनौँ
त्यसैले विश्वलाई नै असर पार्ने खालको वातावरण प्रदूषण चाहिँ हामी उत्पादन गर्दैनौँ।
छैन।
तर बाहिरबाट जति पनि जस्तो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि असर पारिने कुरा चाहिँ हामीमा चाहिँ बढी हुन आउँछ होइन।
तपाईँले इन्डस्ट्रियल पल्युसनको कुरा गर्नुभयो होइन, हुन त केमिकलहरू निक्लिरहेको हुन्छ त्यहाँबाट, त्यही कारणले गर्दाखेरि त्यसले चाहिँ हार्मफुल क्रिएट गर्छ, एउटा एक हिसाबले चाहिँ मानव स्वास्थ्यमा त्यसले गम्भीर असर गर्छ भनेर भन्नुभयो। अमेरिका, रसिया अथवा जापान लगायतका देशहरूले चाहिँ इन्डस्ट्रियल पल्युसन जुन तरिकाले इमिसन गरिरहेको छ नि, त्यसले नेपाल जस्तो, किनभनेदेखि त यो त एकदम डिस्टेन्सको आधारमा त धेरै पर छौँ नि होइन, कसरी चाहिँ एफेक्ट गर्छ?
धेरै कुरा धेरै कुरा।
जस्तो म आजको वातावरण दिवसकै विषयलाई
अथवा त्यसलाई स्ट्रेट रूपमा बताउँदाखेरि होइन, विकसित देशहरूको कारणले गर्दा विकास उन्मुख देशहरूलाई कस्तो किसिमको अफेक्ट गर्छ?
हजुर, आजको विश्व वातावरण दिवसको जुन थिम छ नि त्यसैलाई लिएर म यो कुरा चाहिँ तपाईँको जवाफ दिन चाहन्छु। जस्तो कि आजको थिम के छ भन्दाखेरि raise your voice not the sea level भनेको छ होइन।
आहा
किनभने साना साना जुन टापुहरू छ नि तिनीहरूले यो वातावरण यो के अरे जलवायु परिवर्तनमा 1% भन्दा पनि कम कन्ट्रिब्युट गरिरहेको छ होइन। तर यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि जुन असर पर्छ नि त्यो म्याक्सिमम चाहिँ के तिनीहरूलाई पर्छ।
आहा
त्यस्तै गरिकन नेपालले जलवायु परिवर्तनको लागि धेरै कन्ट्रिब्युट गर्दैन, किनभने इन्डस्ट्रियल कन्ट्रिजहरूले हुन त उनीहरूले धेरै किसिमको यो वायु प्रशोधन प्रक्रियाहरू अपनाएका हुन्छन्, त्यसले गर्दाखेरि उनीहरूले धेरै नै कम गरेका हुन्छन्।
आहा
तैपनि यो कार्बन डाइअक्साइडदेखि लिएर विभिन्न किसिमको ग्रिन हाउस ग्यासेसहरू चाहिँ उनीहरूले एमिट गरेकै हुन्छन्। अनि त्यही कारणले गर्दाखेरि जुन जलवायु परिवर्तन भइरहेको छ त्यसको असर चाहिँ हामी जस्तो कम विकसित राष्ट्रहरूमा चाहिँ के हुन्छ त्यसको असर चाहिँ बढी हुन्छ।
आहा हाम्रा हिमालहरू पग्लिने।
र त्यसभन्दा पनि हामी जस्तो एउटा क्लाइमेटिकल्ली धेरै डाइभर्स भएको जुन हाम्रो देश छ नि यहाँ चाहिँ यसको असर म्याक्सिमम छ।
हजुर, त्यस्तै गरेर अब नेपालको कन्टेक्स्टको कुरा गर्नुपर्दाखेरि तपाईँले चाहिँ एयर पल्युसनलाई अलिकति माथि, एकदमै माथि राखेर चाहिँ कुरा गर्नु भएन। एयर पल्युसनदेखि बाहेक अरू पनि थुप्रै किसिमका छन्। एयर पल्युसन मात्रै हो त एउटा प्रायर समस्याको रूपमा हेर्दाखेरि?
होइन, मैले कुनै कुरामा चाहिँ एयर पोल्युसन हामीले प्रायोरिटीको रूपमा लियौँ, तर नेपालको
बेसी के छ नेपाललाई अथवा भन्नुपर्दाखेरि काठमाडौँलाई फोहोर पारेको चाहिँ केले छ?
केसमा चाहिँ हामीले वातावरण सम्बन्धी कुरा लिँदाखेरि मेरो विचारमा एउटा त वायु प्रदूषणको कुरा आउँछ नै, त्यसपछि यो फोहोर मैला व्यवस्थापनको कुरा आउँछ भने अर्को पानीको यो पानी चाहिँ व्यवस्थापन चाहिँ धेरै नै जटिल हुँदै गइरहेको छ।
व्यवस्थापन, सलिड वेस्ट म्यानेजमेन्ट।
यसैले यो तीनटा प्रदूषणलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई
तपाईँले अलिकति पानीको कुरा जोडिहाल्नु भयो होइन, अहिले बागमती सफाई भनेर लागिरहेको छ, सुन्दर जलदेखि लिएर चोभारसम्म विभिन्न चरणका कामहरू अहिले भइरहेका छन्।
भइरहेको।
हामीले अबको केही वर्षमा पहिला जसरी बागमती बग्थ्यो नि त्यही अनुसारको कल्पना गर्न सक्छौँ? त्यो ठाउँ छ कि छैन?
अब यो जुन हुइम अहिले सुरु भएको छ, हुन त
किनभने हामीले फोटोग्राफ्सहरू हेर्छौँ अथवा नेटमा सर्च गऱ्यौँ भने पनि बागमती यस्तो बन्छ भनेर चाहिँ देखाइरहेको हुन्छ, एकदम कञ्चन पानी, दुईतिर गार्डन होइन, त्यस्तै गरेर माछाहरू पौडिरहेको, यो कल्पना सार्थक छ कि छैन?
यस्तो भिजन चाहिँ हामीले दिइरहनुपर्छ ताकि जनताले त्यो भिजनलाई लिएर आफ्नो तर्फबाट गर्नुपर्ने जुन एउटा उत्तरदायित्व छ त्यसलाई चाहिँ वहन गरेर त्यतातिर कन्ट्रिब्युट गरिरहन्छ।
हजुर,
र यो बागमती सरसफाई भन्ने कुरा एउटा पक्ष मात्रै छैन। त्यहाँ एउटा त जनताले के गर्न सक्छ भने त्यहाँ खस्ने फोहोरहरू नखसाल्न सक्छ, तर ढलको व्यवस्थाको कुरा जुन छ त्यो ढल चाहिँ एक एकजना व्यक्तिले अथवा घरले मात्रै समाधान गर्न सक्दैन। सरकारले नै त्यहाँ चाहिँ ढलको व्यवस्था गरेर त्यो ढलबाट निस्केको पानीलाई प्रशोधन गर्ने प्रविधि नअपनाउन्जेलसम्म, वाटर ट्रिटमेन्ट प्लान्ट नबनाउन्जेलसम्म त्यो बागमती सरसफाई हुनै सक्दैन।
वाटर ट्रिटमेन्ट प्लान।
त्यसै कारणले गर्दाखेरि मेनली हामी दुईटा पक्षलाई लियौँ। एउटा चाहिँ त्यहाँ खसाउने फोहोर छ त्यो चाहिँ जनताले कम गर्नु पर्यो भने अर्को चाहिँ त्यो ढल जुन छ, ढल त अब हामीले टोयलेटबाट फ्लस गरेपछि जान्छ नै त्यहाँ, त्यो जाने ढललाई गभर्मेन्टले चाहिँ विभिन्न ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू बनाएर ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट गरिसकेपछि जुन स्ट्यान्डर्ड हुन्छ त्यो स्ट्यान्डर्डको पानी बनिसकेपछि मात्रै बागमती खसाल्ने हो भने चाहिँ यो बागमती सरसफाई हुन सक्छ।
आहा
अब यहाँ एउटा कुरा के आउँछ त भन्दाखेरि यसरी त्यहाँ ढल नमिसाउने हो भने त बागमती पानी नै हुँदैन भन्ने कुरा चाहिँ यहाँ आइराखेको छ।
हा।
अब यो कुरालाई हामीले एड्रेस गर्नै पर्छ होइन, किनभने यो
त्यो कतिको तार्किक कुरा हुन सक्छ? त्यो बागमतीमा चाहिँ ढल नमिसाइकन पानी बग्दैन। हुन त एक हिसाबले त्यो ग्लोबल वार्मिङको कुरा अहिले यहाँनिर पनि जोडिन्छ होइन, हिमालहरूबाटै आउने हो त्यो पानी, तर हिमालहरूमा हिउँ सुकिसकेको अवस्था छ होइन, अनि त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने अथवा चाहिँ त्यो ढल नमिसाइकन पानी बग्दैन भन्ने किसिमको त्यो भिजन छ नि, त्यसलाई त्यो जायज भिजन मान्न मिल्छ कि मिल्दैन?
अब हामीले त्यो बागमतीमा खस्ने पानीलाई विभिन्न ठाउँमा प्रयोग गरेका छौँ। एउटा चाहिँ हामीले हाइड्रो पावरमा अनि त्यसै कारण खानेपानीको लागि प्रयोग गरिरहेका छौँ भने अनि त्यो खाने पानी चाहिँ हामीले प्रयोग गरेर बागमती रिटर्न नभयो भने बागमतीको पानी कम हुनु चाहिँ स्वाभाविकै हो। तर यसलाई अलिकता विदहरूको होइन, वातावरणविद विशेष गरेर यो पानीसँग सम्बन्धित विशेषज्ञहरूले अलिकता विचार गरेर त्यहाँ एउटा विभिन्न ठाउँमा चेक ड्यामहरू बनाउँदै, रेन वाटर छ नि हामीसँग त, मनसुनमा त्यति धेरै पानी पर्छ, त्यो रेन वाटरलाई चाहिँ हार्भेस्ट गर्ने, ठाउँ ठाउँमा हार्भेस्ट गरेर राख्ने प्रविधि मिलाउन सकियो भने वास्तवमा मलाई के लाग्छ भने यो जुन बागमतीमा पानी कम हुन्छ भन्ने कुरा जुन छ नि त्यो चाहिँ हामी समाधान गर्न सक्छौँ होइन। यस्तै कुराहरू छन् त्यहाँ होइन, त्यसै ती कुराहरू चाहिँ ल्याएर हामीले बागमतीमा जुन ढल नमैसकन पानी हुँदैन भन्ने कुरालाई चाहिँ हामीले कमसेकम यो सहरको भित्र ठाउँ ठाउँमा चेक ड्याम बनाएर चाहिँ त्यो समाधान गरिदिने हो भने त्यो समस्या चाहिँ हुँदैन होला। त्यसैले गर्दाखेरि हजुर हजुर बिचमा पानी बगाउने र अनि ठाउँ ठाउँमा चेक ड्याम बनाएर त्यो रेन वाटर चाहिँ त्यहाँ कलेक्ट गरेर राख्ने, ताकि 12 महिना त्यहाँ पानी चाहिँ प्रशस्त भइराखोस् र अनि जति पानी त्यहाँ थपिन्छ नि त्यति पानी चाहिँ बग्दै जाओस्।
छेउछेउबाट ढल बनाएर लाने होइन, अनि त्यसपछि बिचमा पानी बगाउने भन्ने कन्सेप्ट छ अहिले।
त्यो किसिमको कन्सेप्टबाट चाहिँ हामीले यसलाई स्थापना गर्यो भने
तर अहिलेको कन्सेप्ट चाहिँ के छ भने दुईतिर ढल बनाएर अनि सबै लगेर चोबार बाहिर लगेर मात्रै चाहिँ त्यसलाई मिसाउने, पानीमा मिसाउने भन्ने किसिमको चाहिँ कन्सेप्ट लिएर अगाडि बढेको छ।
त्यो
यो चाहिँ अलिकति फिजिबल नहुने खालको कन्सेप्ट भयो।
चाहिँ कस्तो भने मेरो आँगनमा होइन कि अर्काको आँगनमा भने जस्तै किसिमले सहरभित्र होइन कि बाहिर भनेर भनिएको छ। त्यसले गर्दा के भन्छ नि जो जङ्गल जुन जो प्राकृतिक ठाउँ छ त्यहाँ चाहिँ बढी फोहोर हुन जान सक्छ। त्यसैले यो वाइज सोल्युसन चाहिँ होइन।
तर त्यो त आफै नै चोबारमा लगेर चाहिँ एउटा वाटर ट्रिटमेन्ट प्लान्ट बनाइयो भनेदेखि त्यो त बाहिर वाटर ट्रिटमेन्ट प्लान्टबाट पानी फेरि ढल फेरि पानीमा बागमतीमा मिसाइसकेपछि त्यो त प्युरिफिकेसन पनि आफै हुँदै जान्छ नि त, नेचुरल प्युरिफिकेसन पनि त हुन्छ नि होइन?
हुन्छ, जरुर हुन्छ। तर अब ढल बनाएर त्यहाँसम्म जानुभन्दा अगाडि नै ट्रिटमेन्ट प्लान्ट चाहिँ बनाइदिनु पायो भने राम्रो हुन्छ। र नेपालको कन्टेक्समा ठुलो ठुलो ट्रिटमेन्ट प्लान्टहरू बनाउँदाखेरि हामी ह्यान्डल गर्न गाह्रो हुन्छ हामीलाई र कस्ट बढी लाग्न सक्छ। त्यसैले गर्दाखेरि सानो सानो ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा बनाउँदाखेरि चाहिँ मेरो विचारमा त्यो बढी उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भएको एउटा ट्रिटमेन्ट प्लान्टलाई त हामीले राम्रोसँग इफेक्टिभली युज गर्न सकेका छैनौँ होइन?
हामीले राम्रोसँग सकिरहेको छैनौँ।
त्यस्तै गरेर तपाईँले बागमतीकै कुरा जोडिरहनु भएको छ र तपाईँ आफै पनि सलिड वेस्ट म्यानेजमेन्टमा चाहिँ PhD हुनुहुन्छ। अहिले हामीले खोला किनारहरू हेऱ्यौँ भनेदेखि डङ्गुरका डङ्गुर त्यो फोहोरहरू जुन सलिड वेस्ट छ जुन निकालेर बागमतीबाट निकालेकोलाई खोलाको किनारमा राखिएको छ, त्यो कतिको उचित छ या त्यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ?
अब त्यो त बर्सातमा पानी पऱ्यो भने फेरि त्यो बागमतीमै खस्ने कुरा भयो। त्यसले गर्दाखेरि अब हुन थालिसकेको छ।
र वर्षा त सुरु हुन थालिसकेको छ,
त्यसैले गर्दाखेरि चाँडैभन्दा चाँडै चाहिँ नगरपालिकाले हुन्छ कि कुन चाहिँ सम्बन्धित निकायले त्यसलाई उठाएर लगेर डम्पिङ साइटमा लाने हो कि अथवा अरू के गर्ने हो त्यो गरिहाल्नुपर्ने चाहिँ आवश्यकता छ। त्यसलाई त्यहाँ राखिरहँदाखेरि चाहिँ जति मान्छे लगाएर त्यहाँ त्यो कलेक्सन गरिएको छ त्यसको कुनै औचित्य नै हुँदैन।
आहा,
अनि त्यसपछि मान्छेमा चाहिँ के हुन्छ भोलि गएर अब त्यो सरसफाइप्रतिको जुन अहिलेको एउटा लहर चलेको छ नि त्यो लहर चाहिँ अब घट्दै जान्छ, हामीले गरेर केही हुँदैन।
बिस्तारै घट्दै जान्छ। कसरी सलिड वेस्टलाई कसरी म्यानेज गर्ने? किनभने एउटा प्रमुख समस्या तपाईँले भन्नुभयो बागमतीमा फोहोर देखिने पनि त्यही सलिड वेस्टको कारणले गर्दाखेरि हो र विभिन्न हाम्रो चोक चोकमा गल्ली गल्लीमा देखिने पनि त्यही सलिड वेस्ट हो। कसरी म्यानेज गर्न सकिन्छ?
अब यो हरेक सहर पछि फरक फरक प्रणालीहरू युज गर्न सकिन्छ। अब काठमाडौँको केसमा चाहिँ यदि हामी साँच्चै नै फोहोर मैला व्यवस्थापन गर्नतिर लाग्छौँ भने घर घरमा कुहिने र नकुहिने मात्रै छुट्याइदिँदाखेरि कुहिनेको पनि फोहोरको पनि भ्यालु बढ्छ।
हजुर,
त्यसलाई कम्पोस्ट बनाएर हामीले त्यसबाट मल बनाउन सक्यो, कति भ्यालु बढ्यो हेर्नु त। अथवा त्यसलाई चाहिँ बायोग्यासमा लगेर बायोग्यास उत्पादन गरेर त्यहाँबाट इनर्जी निकाल्न सक्यो भनेपछि छुट्याउन साथ त्यो भ्यालु बढ्यो। अनि नकुहिनेको पनि त्यसमा फोहोर त मिसिएन नि, गनाउने फोहोर त मिसिएन नि, अनि भिजेको होइन धुलो मैलोहरू मिसिएन नि। त्यसरी चाहिँ त्यसमा भएका हरेक कम्पोनेन्टलाई हाम्रो जुन कबाडीहरू जुन छ उहाँहरूले के भन्नुहुन्छ भने त्यो नकुहिने फोहोरको हरेक कम्पोनेन्टलाई उहाँले चाहिँ कलेक्सन गरेर एउटा सर्टन एमाउन्टसम्म स्टोर गरेर त्यसलाई चाहिँ उहाँले बेच्न सक्नुहुन्छ अरे। भनेपछि दुईतिर फाइदा हुने भयो। एकातिर कुहिने फोहोरबाट हामीले मल अथवा बायोग्यास निकाल्न सकियो भने नकुहिने फोहोरलाई चाहिँ रिसाइक्लिङको लागि हामीले चाहिँ पठाउन सक्ने भयो र त्यसबाट धेरै पैसा चाहिँ आर्जन गर्न सक्ने भयो। त्यसैले यति मात्रै हामीले घर घरमा गरेर नगरपालिकाले त्यसलाई समन्वय गरिदिएको खण्डमा यो धेरै सम्भव छ।
यो अहिलेको मात्रै समस्या होइन नि, यो त हामीले लगभग धेरै अगाडिदेखि नै यस्तो किसिमको चाहिँ प्रावधान ल्याउनुपर्छ। के डिग्रेडेबल वेस्ट र नन डिग्रेडेबल वेस्ट भनेर चाहिँ छुट्याउनुपर्छ, कुहिने र नकुहिने भनेर चाहिँ छुट्याउनुपर्छ, यस्तो किसिमको चाहिँ पब्लिक अवेरनेस ल्याउनुपर्छ भनेर भन्दै आएको कुरा हो। र तपाईँले पनि अघि भन्नुभयो अनुसार चाहिँ नेपालमा चाहिँ वातावरणप्रति जनचेतना पनि वृद्धि भइरहेको छ भनेर भन्नुभयो। तैपनि हामीले यो कुरालाई एड्रेस गर्न आजसम्म पनि सकेका छैनौँ, जबकि त्यसमा लाखौँ अरबौँ करोडौँ रुपियाँ चाहिँ खर्च भइसकेको अवस्था छ। गल्ती कसको हो? एउटा इन्डिभिजुअल हाउस होल्ड उसकै हो? किनभनेदेखि काठमाडौँको कन्टेक्स्टलाई हेर्ने हो भनेदेखि लगभग सबै फ्यामिली एजुकेसनमा छ, लिटरेट छन्, त्यही पनि we are not able to do.
शिक्षित छ। हजुर हजुर। अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि एउटा मानव स्वभावलाई लिएर म यो एड्रेस गर्न चाहन्छु। हामीमा इन्टरनल र एक्सटर्नल हुन्छ। जस्तो हाम्रो बडी चाहिँ एक्सटर्नल हो भने हाम्रो माइन्ड अनि त्यहाँबाट जुन एउटा हार्ट छ, हृदय छ हैन, लभ, पिस, यो चाहिँ के त इन्टरनल हो हैन। अब यो एक्सटर्नलको पनि उद्देश्य छ। जस्तो मेरो बडीको उद्देश्य के, मेरो बडीले चाहिँ मेरो व्यक्तिगत इच्छा व्यक्त गर्छ, खाने, पिउने, सुत्ने, आराम गर्ने आदि।
हजुर।
भने त्यो इन्टरनलले चाहिँ के हुन्छ भन्दाखेरि बृहत्तर हितलाई सोचिराखेको हुन्छ जहिले पनि हैन। अब हामी चाहिँ भौतिकवादी बढी भएको हुनाले, भौतिक कुरामा रुमलिएको हुनाले बडीली डिजायर चाहिँ हामीले स्ट्रङ गर्दै लाँदाखेरि व्यक्तिवादी डिजायर, व्यक्तिवादी उद्देश्य चाहिँ हामी बढी ढल्केका छौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने मैले यो बृहत्तर हितको लागि मैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा हामीमा अलिकता कम हुँदै गएको छ। यसै गर्दा के भयो त भने यो घर घरमा पनि देखि लिएर सङ्घ संस्थामा पनि देखि लिएर नगरपालिकामा पनि देखि लिएर अब गभर्मेन्टसम्म जम्मै निकायहरूमा चाहिँ के हुन्छ भने यो बृहत्तर हितको कुरालाई चाहिँ धेरै मिनिमाइज गरिएको छ भने व्यक्तिगत हितको कुरालाई चाहिँ धेरै म्याक्सिमाइज गरिदिएको कारणले गर्दाखेरि यो समस्या जटिल भएको हो। तर हामीले जुन वास्तविक ह्युमन नेचर छ नि त्यसलाई चाहिँ उत्खनन गरेर जाने हो भने मलाई जहाँसम्म यो समस्या हुन्छ। जस्तो कि उदाहरणको लागि म तपाईँलाई के दिन चाहन्छु भने राउटेहरूको उदाहरण, किनभने यिनीहरू चाहिँ नेचुरल ह्युमन बिङको रूपमा लिएको छ मान्छे, ओरिजिनल ह्युमन बिङको रूपमा लिएका छन् मान्छेले।
लिइन्छ, हजुर।
अब उनीहरू के गर्छन् भन्दाखेरि जङ्गलमा बस्छन्, तर उनीहरूले गर्दाखेरि जङ्गलमा प्रदूषण र विनाश चाहिँ भएको छैन। किनभने उनीहरूले जति पनि साधनहरू प्रयोग गर्छन् नि कुकाठ युज गरेर प्रयोग गर्दछन्, भनेको मतलब अरू काममा प्रयोग नहुने काठको काठहरू युज गर्छन् उनीहरूले। र अर्को कुरा के गर्छन् भन्दाखेरि एउटा रुख उनीहरूले ढाल्यो भने त्यो ढाल्नुभन्दा अगाडि 10वटा रुख रोप्छन् भनेर मैले सुनेको छु है, होइन। भनेपछि उनीहरूले के गर्दा लिन त प्रकृतिबाटै लिए उनीहरूले, तर थोरै लिए धेरै दिए उनीहरूले, होइन।
एकदमै, तर केही दिए पनि
यो कुरा हामीले चाहिँ सबैमा प्रचार प्रसार अथवा सबैले अपनाउन सकेको खण्डमा यो वातावरण समस्या हुँदैन। र यो आज यो विश्व वातावरण दिवस मनाउनुको मेन उद्देश्य नै मान्छेलाई आफ्नो जिम्मेवारी छ नि, बृहत्तर हितको आफ्नो जिम्मेवारीमा चाहिँ ढल्काउनु, उत्प्रेरित गर्नु हो जस्तो लाग्छ।
आज मात्रै होइन, लगभग हामीले चाहिँ धेरै अगाडिदेखि नै यो वातावरण दिवस मनाउनु अथवा चाहिँ जनचेतना फैलाउनुको मूल ध्येय भनेकै एउटा इन्डिभिजुअललाई चेतना जगाउनु हो। तर आजसम्म पनि हामी आफै, चाहे त्यो सरकारी अफिसमै तपाईँले हेर्नुभयो भने पनि सलिड वेस्टको लागि डिग्रेडेबल र नन डिग्रेडेबलको लागि छुट्याइएको अवस्था छैन।
चेतना छैन।
त्यसको लागि कमी कमजोरी सरकारी पक्षको हो या के हो? इन्डिभिजुअलको त रहन्छ।
अब मेरो विचारमा चाहिँ जुन हजुर, मेरो विचारमा चाहिँ के भन्दाखेरि जुन सम्बन्धित निकायहरू छ तिनीहरूले नै माथिल्लो लेभलबाट इनिसिएसन नगर्दाखेरि तल्लो लेभलले गरेर पनि काम नहुँदो रहेछ।
के पाउनु भएको छ? तपाईँको अध्ययनले के देखाएको छ?
जस्तो उदाहरणको लागि हामीले फोहोर मैला चाहिँ छुट्याइदियौँ ल हामीले घर घरमा, तर नगरपालिकाले कलेक्सन गर्दाखेरि उसले चाहिँ दुवै लगेर एउटैमा मिसाएर र अनि डिस्पोज गर्यो भने त्यसको अर्थ आउँदैन नि, अनि मान्छेले पनि त्यो छुट्याउन त रहर गर्दैन नि।
मिसाएर,
त्यस्तो किसिमले एउटा सम्बन्धित निकायले नै अलिकता बढी जोरदारले यसलाई समस्यालाई समाधान गरेरै छाड्छु भन्ने खालको अभिप्रायले अगाडि आएको खण्डमा मान्छेले जनताले चाहिँ सहयोग गर्छन् जस्तो मलाई लाग्छ। जस्तो कि मैले केही समय अगाडि पाल्पा र धनकुटाको भ्रमण गरेका थिएँ यही नगर यही फोहोर मैला व्यवस्थापन सम्बन्धीमा।
हजुर,
अब पाल्पामा अहिले के छ भन्दाखेरि कुहिने र नकुहिने फोहोर छुट्याएर उनीहरूले फाल्दैनन्, एकै ठाउँमा फाल्छन्। उनीहरू सुरुमा चाहिँ उनीहरूले छुट्याएका थिए, तर नगरपालिकाले के गर्दै भने दुवै एकै ठाउँमा लगाएर राखेर डिस्पोज गरिदिए, अनि त्यसपछि मान्छेले छुट्याएन।
आहा, वास्ता नगरिसकेपछि।
र अहिले के भन्छन् उनीहरूले, ल छुट्याएर लिन आऊ, हामी छुट्याएर दिन्छौँ भनेर मजाले त्यो कुरा आफ्नो प्रतिबद्धता चाहिँ जाहेर गरिरहेको छ। भने यस्तो अवस्था भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले इनिसिएसन लिएर म जसरी गरेर छाड्छु भनेर अगाडि आएको खण्डमा मलाई जहाँसम्म लाग्छ यो समस्या हुँदैन।
एउटा कुरा नि, एक हिसाबले वातावरणविदहरूले जहिले पनि विकासको कारणले गर्दाखेरि वातावरण चाहिँ डिग्रेड भइरहेको छ भनेर भनिन्छ र त्यो एक हिसाबले हो पनि, तर विनाश बिना विकास सम्भव छ?
हजुर, अब ग्रिन डेभलपमेन्ट भनेको नै एक किसिमले भन्ने हो भने वातावरणलाई कमभन्दा कम विनाश गरेर डेभलपमेन्ट गर्ने हो। अब हामी विकास एकदम छिटो चाहिरहेका छौँ अनि हामीसँग अहिले तत्कालै विनाश नगर्ने उपायहरू सबै पर्याप्त नभइसकेका हुनसक्छ। जस्तो कि चाइनाले आफ्नो वातावरणको कस्टमा डेभलपमेन्ट गरे, इन्डियाले पनि अब वातावरणको कस्टमा डेभलपमेन्ट गरे, किनभने छिटो विकास चाहेपछि त्यहाँ वातावरणलाई संरक्षण गरेर विकास गर्ने भन्ने हुँदैन, होइन हो। त्यसैले गर्दाखेरि हामीले पनि अब वातावरणलाई संरक्षण गर्दै विकास गर्ने हो भने ग्रिन डेभलपमेन्टलाई चाहिँ अपनाउनुपर्छ र यो चाहिँ अलिकता स्लो हुन्छ।
कसरी? अब एउटा साधारण इक्जाम्पल काठमाडौँकै लियौँ होइन, काठमाडौँ एउटा चाहिँ विकसित ठाउँको रूपमा, विकसित सिटीको रूपमा हामीले लिन्छौँ।
हजुर
यद्यपि विदेशसँग हामीले तुलना गर्ने हो भने हाम्रो यो सिटी अझै पनि त्यहाँको चाहिँ ग्रामीण लेभल जस्तै छ।
हजुर।
यो कङ्क्रिट सिटीलाई अब चाहिँ हामीले वातावरण मैत्री बनाउन सक्छौँ कि सक्दैनौँ? किनभनेदेखि दुईटा घर जोडिएको हुन्छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेका छन्, बाटो बनिसकेका छन्, कतिको चाहिँ हामीले त्यो फिजिबल छ नेपाललाई चाहिँ, काठमाडौँलाई चाहिँ एउटा ग्रिन सिटीको रूपमा परिकल्पना गर्नको लागि, सफा स्वच्छ सिटीको रूपमा हेर्नको लागि,
अब कतिपय कुराहरू के हुन्छन् भने यहाँ भएका अलरेडी बनाइएका संरचनाहरूले हामीलाई अप्ठ्यारो पार्न सक्छ, होइन।
अथवा त्यो संरचनाभित्र बस्दा बस्दै पनि एउटा इन्डिभिजुअलले कसरी चाहिँ त्यो कुरालाई एड्रेस गर्न सक्छ, छोटो रूपमा बताउँदा?
हजुर, अब एकातिर हामीले आफ्नो जिम्मेवारीको रूपमा जे जे छ, जस्तो कि वातावरण प्रदूषण गर्ने कालका कुराहरू हामी व्यक्तिगत रूपबाट कम गर्दै जाने, होइन। अनि त्यसपछि यहाँ सहरको मोडेलिङ चाहिँ अलिकता वातावरण मैत्री बनाउनु त जरुरी छ। अनि त्यस्तै गरी अब यो भेहिकल जति छ नि, त्यो भेहिकल चाहिँ अब अत्यधिक छ, होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ अर्को रूपबाट लानुपर्ने र अलिकति यसलाई चाहिँ के अरे सेटेलाइट सिटीको रूपमा यसलाई विस्तार गर्दै जानुपर्ने र अनि यहाँ चाहिँ अब अहिले बिस्तारै के हुन्छ भने काठमाडौँमा विकराल रूपमा चाहिँ पानीको समस्या आउँदैछ, होइन।
जस्तै कस्तो किसिमको?
किनभने अब यसलाई तपाईँले ग्रिन सिटीकै रूपमा डेभलप गर्नलाई पनि पानी त प्रशस्त चाहिन्छ, त्यसैले सुक्दै गइरहेको छ।
पानी चाहियो, ग्राउन्ड वाटर सुक्दै गएको अवस्था छ।
यो अहिले तत्कालै हामीले एड्रेस गर्न सकिएन भने वास्तवमा हामी चाहिँ इन्भाइरोमेन्टल रिफ्युजीको रूपमा हामी चाहिँ बसाइसराई गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मेरो चाहिँ एउटा एस्टिमेट चाहिँ त्यस्तो देखिन्छ, होइन। किनभने हरेक दिन हामी हरेक वर्ष चाहिँ हामी पानीको समस्यालाई बढिरहेको पाइरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई नसकिने होइन, होइन, यसलाई अलिकता कन्स्ट्रक्टिभ डिस्ट्रक्सन पनि गर्नुपर्ने हुन्छ, होइन। र यहाँ चाहिँ सबै सम्बन्धित निकायहरूले चाहिँ अलिकता तदारुकता देखाउनुपर्छ। जस्तो तपाईँलाई अब जानकारी भएकै होला, तैपनि म दोहोऱ्याउन चाहन्छु कि काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्नको लागि विभिन्न हाम्रै एनआरएनहरूले प्रयास नगरेका होइनन्। उनीहरूले चाहिँ ल्याएर प्लान्ट स्थापना गरिदिने र त्यसबाट चाहिँ सर्टन मेगावाट बिजुली चाहिँ निकाल्ने, होइन। त्यस्तो खालको प्लान ल्याएर पनि यहाँ चाहिँ नेगोसिएसन भएको थियो, तर यहाँ हुन दिएन। भनेको काठमाडौँको लागि सबभन्दा बेस्ट भनेको इन्सिनेरेसन राखेर फोहोर मैला व्यवस्थापन गर्नु है।
हजुर।
किन भन्दाखेरि काठमाडौँमा फोहोर सेग्रिगेसन गर्न धेरै गाह्रो छ हैन, धेरै पपुलेसन छ, बालमा बस्ने मान्छेहरूले फोहोर सेग्रिगेसन गर्दैनन् आदि आदि त्यस्ता कुराहरू छन्।
आहा,
तर अब इन्सिनेरेसनमा त जुन पनि फोहोर जान सक्छ नि हैन।
जान सक्छ।
त्यसैले यो कुरा हुँदा हुँदै पनि यहाँ चाहिँ अब विभिन्न किसिमको कुराहरू नमिलेर, अब आन्तरिक के के कुराहरू होला होइन, त्यो कुराहरू नमिलेको कारणले गर्दाखेरि मलाई एनआरएन युएसको प्रेसिडेन्टले नै भनेको हो यो कुरा, हामी सबै कुरा इन्भेस्ट गर्न चाहेका थियौँ र यहाँको टोटल वेस्ट चाहिँ म्यानेज गर्नको लागि हामी पुरै प्लान लिएर आएको हौँ, तर त्यो हुन दिएन भनेर एनआरएन प्रेसिडेन्ट आफैले भनेको कुरा।
आहा, त्यो भित्रको जन्जाल भनौँ।
त्यसले जन्जालले गर्दा, त्यसैले गर्दाखेरि यस्तो कुराहरू जबसम्म हामीसँग छ भने नि, मैले बारम्बार यो कुरालाई अलिकता बढी जोड दिए होला सायद है, यो चाहिँ अलिक गाह्रै छ।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार चाहिँ यसरी सबैको सामु प्रस्तुत गर्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज वर्ल्ड इन्भाइरोमेन्ट डेको अवसरमा, विश्व वातावरण दिवसको अवसर, जुन फिफ्थ विश्व वातावरण दिवसको अवसरमा आज हामीले समय सन्दर्भलाई अगाडि लगेका थियौँ र हाम्रा अतिथिले भन्नुभएको जस्तै हामी आफै नै कन्सियस भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले हाम्रो वातावरणप्रति नेगेटिभ अथवा हुनुपर्दाखेरि नकारात्मक टीका टिप्पणी गर्नुभन्दा पनि हामी आफै कन्सियस भएर अगाडि बढ्यौँ भने यो पक्कै पनि सल्भ हुन्छ। र यति भन्दै आजको समय सन्दर्भबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by Good Life Biscuits. For a good life, have a good bite. Good life. Ambe Cement. हाम्रो गर्व, हाम्रो पहिचान।
विश्वास हाइटेक सिमेन्टको। YY।
हामी नेपाली, हाम्रो नेपाल, हाम्रो स्टार लुब्रिकेन्ट्स।